चेन्ज गर्नुपर्ने हुन्छ। बहिनी कस्तो भइरहेको? सो हामी चाहिँ यति बेला यो संसारकै डेन्जर रोडमा ट्राभल गर्दैछौँ होइन। सो welcome to Barekot. तपाईँलाई बारेकोटमा सो हेलो नमस्ते र welcome back to my new blog. After long time I'm back to the YouTube. So आज चाहिँ म दसैँको लागि घरमा जाँदैछु, सुर्खेतदेखि घर जाँदैछु। सुर्खेतदेखि घरको बबाल भ्लग चाहिँ आउने नै भयो होइन। म चाहिँ जस्ट यो पिपिरा चोकमा आएर गाडी वेट गरिरहेको छु। यो चाहिँ सुर्खेतको पिपिरा चोक यस्तो छ है यो चोकको अवस्था। मान्छे खासै चलपल चाहिँ छैन, त्यहाँनिर अलिकति गाडी छ। मेरो गाडी चाहिँ यताबाट आउँछ, गाडी आउने बित्तिकै झ्याम्म चढेर जानुपर्ने हुन्छ होइन। जाजरकोट। सो यिनीहरूले सोधिरहेको छन् नेपालगञ्ज हो भनेर, यस्तो गाडी कति आउँछन् कति सोध्दै जाँदै गर्छन् होइन। सो यति बेला चाहिँ हामी जस्ट पिपिरा चोकदेखि हिँड्दैछौँ। यो चाहिँ हामी जाने गाडी, हाम्रो साथीहरू, हाम्रो गुरुजी। अब जस्ट गाडी जान्छ अगाडि, सिधै जाजरकोट जान्छ। के तपाईँकोमा चाहिँ उहाँको गाडी छ होइन, गाडी नम्बर चाहिँ यति हो। तपाईँ आउनु सक्नुहुन्छ, चढ्न सक्नुहुन्छ, उहाँले मिलाएर लगिदिनुहुन्छ होइन, हामीलाई पनि मिलाएर लगिदिनु भयो यति भनेर। सो यहाँ चाहिँ प्याकिङ, सामान प्याकिङ हुँदैछ हाम्रो। सो हामी चाहिँ जाँदैछौँ खलङ्गा। खलङ्गा भेटेर नेक्स्ट गाडी चेन्ज गर्नुपर्ने हुन्छ। बहिनी कस्तो भइरहेको, कस्तो लागिरहेछ?
दामी दामी लागिरहेको।
दामी लागिरहेछ। टक्क बाहिरतिर हेर्दै हामी चाहिँ यो सिसा खोल्दैन, सिसा खोल्दैन, हावा आउँछ। टक्क सिसा खोल्यो होइन, यति खोल्यो फेरि त जाले सिधालबाट बाहिर। अनि यति सिसा खोल्यो अनि टक्क हावा खायो, बहुत रमाइलो लागिरहेछ यहाँदेखि जान। किनकि यो चाहिँ ऊ नि त हाम्रो के अरे इभी हो नि त, त्यस्तो गर्नु सक्ने केही छैन, हुन्छ नि उतार्ने मान्छेहरू हुनुहुन्छ होइन। त्यस गाडीमा चाहिँ बहुत के चाहिँ रमाइलो लागिरहेछ। सो यो चाहिँ पुल, यहाँनिर यस्तो पुल आयो।
दसैँमा घर जान पाउँदा।
अनि यहाँनिर पुलको नाम के छ भने चाहिँ खोदा खोला पुल। सो हामी चाहिँ खलङ्गा पुगिसक्यौँ। जाजरकोटको क्यापिटल सिटी भन्ने नि हुन्छ यो खलङ्गा भन्ने ठाउँ होइन। जस्तो यहाँ पुग्यौँ, यो गाडी चेन्ज गरेर फेरि अरू गाडीमा जानुपर्ने हुन्छ। यहाँ चाहिँ बस पार्क चाहिँ ठुलै रहेछ आजभोलि जे होस्। तिमी पनि झऱ्यौ? कहाँ जाने तिमी? जाजरकोट कुसे जाने हो? यहीँ चाहिँ कुसे जाने रहेछ नि, म चाहिँ कालीमढीतिर जाने हो। पुरै प्याक रहेछ त बस पार्क, यही हो बस पार्क होइन। अनि अलिकति अगाडि जाउँ, यहाँ नाइट बसहरू पनि छ यतातिर है। अब चाहिँ हामी यहाँदेखि कालीमढी पुरै पोल्युसन गराइरहेको छ यसले। सो जस्ट यति बेला चाहिँ म कालीमढी पुगिसकेको छु र कालीमढीदेखि खाराको लागि एउटा गाडी जान्छ, त्यहाँदेखि अर्को गाडी चेन्ज गर्नुपर्ने हुन्छ। बुवा के छ आराम होइन। सो यहाँ चाहिँ यो गाडी छ, पुरै प्याकको प्याक छ भाइ। के छ हालखबर? जाने हो पुरै एसी खाँदै जाने होइन। हामी चाहिँ एसी खाँदै यो गाडीमा जानेवाला छ। यो गाडी यति फुल छ कि मान्छेहरू यति छन् कि यति छन् कि होइन, पुरै ठाउँै छैन, एक ठाउँ पनि छैन बस्नको लागि। यहाँ पुरै प्याक हो यो गाडी। त्यसपछि यो गाडी तल मात्र होइन, तल मात्र होइन, माथि पनि प्याक छ है त, प्याकको प्याक छ। अनि कति बजी पुग्छ माथि हामी खाएर? 1 घन्टा। त्यहाँदेखि गाडी चाहिँ लाग्छ होइन मजाले? गाडी त लागिरहेको छ, पाइन्छ होइन, टाइम टाइम पुगिन्छ, त्यसपछि पुग्छ, टाइममा पुगिन्छ। ल ठिक छ। यो चाहिँ हाम्रो, त्यो चाहिँ हाम्रो गाडी, यो चाहिँ नेक्स्ट गाडी। कस्तो छ भित्र? सही छ। के अरे गाडी पाइन्न, अब यति गरेर जानै पऱ्यो, जसरी पनि जानु पऱ्यो नि त, सबैले जानु मन लाग्छ। यो गाडी पनि यस्तै छ। जाऊँ त हामी, जाऊँ जाऊँ होइन, हामी चाहिँ एसी खाँदै जान्छौँ।
छिट्टो आउनु होला अलिकति।
बहिनीलाई चाहिँ नसोधौँ है। सो हामी चाहिँ यति बेला यो संसारकै डेन्जर रोडमा ट्राभल गर्दैछौँ होइन, एकदमै डेन्जर रोडमा ट्राभल गर्दैछौँ। कालीमढीदेखि खाएर जाँदैछौँ। अहिले चाहिँ सिम्पल नै छ अगाडि हेर्दाखेरि, तलतिर खोला छ, माथितिर पुरै अफरोड हो, पुरै अफरोड हो। सो यति बेला हामी चाहिँ एकदमै बचेर हिँड्नुपर्ने हुन्छ, किनकि माथिदेखि यति डेन्जर छ, माथिदेखि सानो ढुङ्गा खस्यो भने पनि हाम्रो यो काम तमाम हुन्छ होइन। सो अनि यो चाहिँ एक कुराले नराम्रो भयो भने एक कुराले चाहिँ राम्रो छ, बाहिर दामी दामी भ्यूहरू हेर्न जान सकिन्छ होइन। माथि पुरै झर्ना छ, यो झर्ना यो चाहिँ सधैँ सदाबहार झर्ना हो, सधैँ आइरहेको हुन्छ, यो बर्खा मात्र होइन, सदाबहार हो। ल हामी यसरी बसिरहेको छौँ। हामी खारा भन्ने ठाउँ चाहिँ पुगिसक्यौँ। यो चाहिँ हाम्रो यो गाडीको लागि डेस्टिनेसन चाहिँ यही हो होइन। यहाँभन्दा अगाडि पनि गाडी चेन्ज गर्नु यो
यो
हामी चाहिँ यो लिनु, हामी चाहिँ सामान, तिम्रो के हो
यो यो
सामान चाहिँ हामीले तल दिँदैछौँ है दिदी।
हामी सहयोग गर्दैछौँ, हामी चाहिँ सहयोग गर्दैछौँ। So welcome to Barekot. तपाईँलाई बारेकोटमा स्वागत छ। अब जस म यहाँदेखि पारी गएँ भने बारेकोट जान्छु। र बारेकोट जाँदाखेरि पानीले पनि हामीलाई स्वागत गरिसकेको छ है। यस्तो पानी आएर स्वागत गरेको छ र यसलाई चाहिँ the gate of Barekot भन्नु पनि मिल्यो। मध्यपश्चिममै सबैभन्दा गहिरो गल्छी भएन यो नलगाड खोला। पानी के बवाल परिरहेको फेरि अहिले बेला न कुबेला बहिनीहरू अगाडि चाहिँ गाडी छ,
यति बेला हामी बोलेरो गाडीको पछाडि छौँ, जहाँ 8 जनाको सिटमा जम्मा जम्मा 15 जनाहरू किल्ला कोच्चा भएर बसिरहेको छौँ। बस्न एकदमै कठिन छ।
नभएको कारणले गर्दा हामी यत्रो खोलामा गाडी हाल्दैछौँ। यत्रो ठुलो खोला छ, अब गाडी फस्ने कि त्यही पनि हामी बहुत रिस्क लग्दैछौँ। यति त जानु पऱ्यो नि होइन। हेरौँ, बहुत रिस्क छ। दुईवटा खोलाको दोभान हो, उताबाट पनि एउटा खोला आइरहेको छ। भित्र चाहिँ ठुलो छ नि त खोला,
यति बेला हामीले एकदमै रिस्क लगेर गाडीलाई खोलामा हालिरहेको छौँ। खोला एकदमै ठुलो थियो, तर पनि हामी यो खोलामा गाडी लगेर जाँदैछौँ र गाडी डुब्ला डुब्ला जस्तो पनि भएको थियो। केही छिन हामी रिस्क लगेर पारी उठ्न त उठ्यौँ, एकदमै कठिन यात्रा थियो।
पानीभित्र आइसक्यो यार। नानी तिम्रो झोला भिज्यो।
जुत्ता भिजे तर होइन,
यत्तेरिका फेरि ठुलो खोला थियो नि त।
धेरै ठुला खोला थियो बिगार।
हाम्रो गाडीभित्रै पानी परेर